हेलो, नमस्ते, welcome to my YouTube channel. धेरै दिनपछि आएँ त। आजको भिडियो चाहिँ पास कसरी हुने। अब मलाई भन्नुहुन्छ होला पास हुने भिडियो हो, यहाँ क्वेसनहरू भनिदिन्छु, यहाँ क्वेसनहरू भन्दिनँ, खालि म रोड म्याप भनिदिन्छु। तपाईँहरू जुनसुकै सेमिस्टरमा हुनुहुन्छ इन्जिनियरिङमा, स्पेसली म यो प्रायः जस्तो भिडियो बनाउनु भनेको इन्जिनियरिङको लागि हो। सो इन्जिनियरिङमा हुनुहुन्छ र एकदमै कम टाइम छ, पास कसरी हुने? पास हुन एकदमै सजिलो छ। मान्छेले भन्छ नि त, म त 2 दिन 2 रातमै पढेर पास भएँ, किनकि इन्जिनियरिङमा ग्याप भनेको 2देखि 3 दिनको ग्याप हुन्छ इक्जामको ग्याप। त्यहाँ पनि पढ्नु भयो भने पास त हुनुहुन्छ, त्यसको लागि केही छैन। तर पनि अलिकति अगाडि 20 डेज अगाडि मैले म्याक्सिमम् कुरा थिएँ। 20 डेज अगाडि तपाईँले जिन्दगी किताब हेर्नुभएको छैन भने पनि तपाईँहरू पास हुन सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि म त्यो अहिले भनिदिन्छु। अहिले चाहिँ हामी कुरा गर्छौँ, म त एक दिनमा पढेर पास भएँ, त्यो मान्छेहरूले कति पढेको हुन्छन् भन्ने कुरा मलाई थाहा छैन, त्यसको लागि नभन्नु होला। सो मेन टपिक भनेको चाहिँ एक्जाम एकदमै धेरै नजिक आइसक्यो, पढेको छैन भने चाहिँ कसरी पास हुने? फ्रस्ट्रेसन भयो, डिप्रेसन भयो, टेन्सन भयो, ओभर थिङ्किङ भयो, एन्जाइटी भयो, घरकाले पास भएनन् ढाड भाँच्छन् भनौँ होइन, ब्याक लागेको छैन भनेर ब्याक कटाइदिए, चिल भयो, कुल भयो, त्यो फुल नबन्नु होइन, पढ्नु, थोरै पढ्नु, पास हुनु, मेरो यही टार्गेट हुन्छ। मेरो साउन्ड चाहिँ एकदमै धेरै डिस्टर्ब आउन सक्छ र ब्याकग्राउन्डमा नोइज हुनसक्छ, किनकि म लाइब्रेरीमा बसेर भिडियो बनाउँदैछु अनि भाइहरूको डिमान्डले बनाइरहेको छु, त्यसको लागि त्यही भएर चाहिँ म अचानक भिडियो बनाउनु परेको लाइब्रेरीमा बसेर, त्यसको लागि धेरै नै धेरै सरी। यो भिडियो चाहिँ आज सबै सेमिस्टरको लागि हुनेछ होइन। एक्जाम नजिकै सबैभन्दा सुरुमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरू आफ्नो आफ्नो युनिभर्सिटी, अब तपाईँ कुन युनिभर्सिटीमा हुनुहुन्छ, म चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटीको स्टुडेन्ट भएर म आफ्नो स्टाइलले भन्छु है, मनमोहन टेक्निकल युनिभर्सिटीको। सो के गर्ने भन्दाखेरि सुरुमा चाहिँ पास्ट क्वेसन पेपरहरू उठाउनु, मोडल क्वेसन छ भने युनिभर्सिटीको त्यो उठाउनु, एसेसमेन्ट भइसकेको छ भने त्यो हेर्नु, सरहरूले के के पढाउनु भयो त्यो हेर्नु। यति कुरा गर्नु तपाईँहरूले चारवटा होइन, म चारवटा भनिदिएँ। अब के गर्नु भन्दाखेरि तपाईँहरूको युनिभर्सिटी मात्रै होइन, अरू युनिभर्सिटी कुन कुन छ तपाईँहरूको नजिकमा, जस्तै अब टियु होला, पियु होला, पोखरा होला होइन, काठमाडौँ होला, पूर्वाञ्चल होला, उनीहरूको पनि क्वेसन ब्याङ्क उठाउनु। त्यो क्वेसन कहाँबाट पाउँछ नभन्नु, गुगलमा जानु, कुन सब्जेक्टको र कुन युनिभर्सिटीको चाहिन्छ त्यो लेख्नु आउँछ। तपाईँहरूले क्वेसन मेटेरियल सुरुमा सेलेक्ट गर्नुभयो, सुरुमै एकैचोटि सिलेबस नहेर्नु, सुरुमा भयो, त्यसपछि सिलेबसमा जानु होइन। अनि तपाईँहरू सिलेबस हेर्नुभयो, अनि मेन कुरा भनेको चाहिँ तपाईँहरूको चाहिँ कुन हार्ड सब्जेक्ट छ, हुन कसैको लागि चाहिँ सबै हार्ड हुनसक्छ, तर पनि कुन सब्जेक्ट चाहिँ एकदमै धेरै नै गाह्रो छ त्यो सब्जेक्टलाई चाहिँ सुरुमै पढ्नु। जस्तै अब तपाईँहरूको 20 डेज छ भने चाहिँ म तपाईँहरूलाई डेजहरू पनि डिभाइड गरिदिन्छु। सुरुमा चाहिँ म म्याटर के कसरी गर्ने सोर्सेसहरू खोज्न भन्दैछु। अनि मेन अनि सक्नुहुन्छ भने तपाईँहरूले पढाउने सर या म्यामको ब्याकग्राउन्ड पनि बुझ्नु, उहाँहरूले कुन युनिभर्सिटी पढाएर आउनुभएको छ या उहाँहरू फ्रेसर हुनुहुन्छ, त्यसले पनि धेरै इम्प्याक्ट गर्छ है। फ्रेसर हुनुहुन्छ या पुरानो युनिभर्सिटीहरूमा पढाउनुहुन्छ, जस्तै अब कोही नै युनिभर्सिटीमा पढाएर आउनुभएको छ भने त्यो युनिभर्सिटीको क्वेसन प्याटर्न हेर्नु, उहाँहरूले बनाउनु पनि हुनसक्छ नि त क्वेसनहरू। सो कस्तो क्वेसन बनाउन सक्नुहुन्छ, प्याटर्नलाई चाहिँ एकदमै धेरै नै जोड्न कोसिस गर्नु क्या हुन्छ नि, त्यो कनेक्ट डट्स भन्छ, त्यो डट्सहरूलाई चाहिँ खोज्न कोसिस गर्नु। सुरुमा 1-2 दिन, त्यो 1देखि 2 दिनसम्म मात्रै म्याक्स टाइम त्यसलाई दिनु। सो तपाईँहरूले प्रिन्ट आउट गरिसक्नुभयो, क्वेसन ब्याङ्क हेरिसक्नुभयो, सिलेबस हेरिसक्नुभयो। अब तपाईँहरूको मेन फोकस भनेको चाहिँ के छ, जिपिए कस्तो हान्ने छ। अब यो मनमोहन टेक्निकल युनिभर्सिटीमा चाहिँ एसेसमेन्ट राम्रो गर्नुभएको छैन भने तपाईँहरूको राम्रो जिपिए आउँदैन, एभरेज जिपिएमा तपाईँहरू पास हुनुहुन्छ। सो यदि राम्रै जिपिए ल्याउन चाहनुहुन्छ भने एसेसमेन्टमा चाहिँ 50 आउट अफ 40 कटाउनु पर्ने हुन्छ तपाईँहरूले, जुन चाहिँ सजिलो पनि छ पढ्नुभएको थियो भने, एसेसमेन्ट राम्रो गर्नुभएको थियो भने। यदि थिएन भने सो 3.5भन्दा बिलो जिपिए आउँछ, तर पनि 3भन्दा माथि जिपिए कट्छ। सो त्यसको लागि चाहिँ केही पनि प्रब्लम भएन। अब म तपाईँहरूलाई चाहिँ मेन कुरा भनिदिन गइरहेको छु, मैले जुन यहाँ नोट बनाएको थिएँ मेरो ल्यापटपमा। सो सुरुको चाहिँ फेज 1 7 दिन, डे 1, day 2, day 3, day 4, day 5, day 7मा चाहिँ म्याक्सिमम् कभरेज गर्नु क्या। जस्तै अब 60 टु 70% चाहिँ म सिलेबस यो हप्तामा सक्छु। ओ my God, एक हप्तामा कसरी सक्ने? म एक दिनमा एउटा सब्जेक्ट सक्नु भन्दिनँ, एक दिनमा चाहिँ तपाईँहरूले मोस्टली चाहिँ इम्पोर्टेन्ट क्वेसन कुन हो, रिपिटेड क्वेसन कुन हो त्यो थाहा पाउनु होइन। अब यसको प्रिन्सिपल डायग्राम एउटा पेपरमा A4 पेपरमा ल्याउनु र सानो सानो तरिकाले फर्मुलाहरू लेख्नु होइन, की पोइन्ट्सहरू बनाउनु, डेरिभेसन गर्नु, सर्ट नोट्स लेख्नु। अनि 2 आवर चाहिँ पर्फेक्ट डिफिकल्ट अफिस 2 घन्टा चाहिँ, जस्तै अब तपाईँहरू कति बजी उठ्नुहुन्छ होइन, भर्सक अब एक्जामको नजिकमा चाहिँ एकदम छिटो उठ्ने कोसिस गर्नु, 5 बजे, 6 बजे होइन, म्याक्सिमम् कोही 8 बजे, 9 बजे उठ्छु भने त डे ड्रिमिङ गर्नु यार, तपाईँ डे ड्रिमिङ गर्नु, पास हुने चाहिँ छोडिदिनु, किनकि पास हुनलाई गाह्रो छैन, फेल हुनलाई धेरै सजिलो छ। सो त्यो गर्नु र 1 2 पेज चाहिँ नोट्स चाहिँ एभ्री च्याप्टरको लेख्नु क्या, के तपाईँहरूले पढ्नुभएको छ, के लेख्नु भएको छ। सो एक हप्ताको लागि चाहिँ म्याक्सिमम् सब्जेक्ट, हार्डर सब्जेक्टहरूलाई चाहिँ एकदम धेरै प्रायोरिटी पढ्नु। म चाहिँ भन्छु म्याक्स 8 our पढ्नुभयो भने ठिक हुन्छ क्या। 24 आवरमा चाहिँ 8 घन्टा चाहिँ प्रत्येक दिन पढ्नुभयो भने 24 20 दिनको लागि तपाईँहरू इनफ राम्रो मार्क्सले कभरेज गरेर पास हुन सक्नुहुन्छ। सो यो चाहिँ तपाईँहरूको चाहिँ फेज वानको कुरा थियो। मैले तपाईँहरूलाई के के भने, इम्पोर्टेन्ट र रिपिटेड क्वेसनहरू पढ्नु, स्टडी डिफिनेसनहरू, प्रिन्सिपलहरू, उसको फिगरहरू, फर्मुलाजहरू, डेरिभेसनहरू एउटा पेपरमा लेख्नु होइन, ए4मा सानो सानो तरिकाले एउटा चिट कोड जस्तो। फेरि त्यो चाहिँ फेरि चिट लग्ने होइन नि, त्यो जस्तै रिभिजनको लागि। अनि 2 आवर चाहिँ पर्फेक्ट डिफिकल्ट टपिकको लागि हेर्नु र 1 2 पेज चाहिँ नोट च्याप्टरको लेख्नु, बनाउनु। सो जस्तै अब मर्निङमा चाहिँ म सब्जेक्ट ए पढ्छु होइन, दिउँसो चाहिँ सब्जेक्ट बी पढ्छु, मैले बी ए सब्जेक्टको नाम भने, र बेलुका चाहिँ म ए र बी दुइटै हेर्छु र नाइट राति चाहिँ म उनीहरूको के के कुराहरू छ त्यसलाई सल्भ गर्छु। सो गर्नु, एक दुई दिन सोसियल मिडिया नचलाउँदा पनि हामी मरिँदैन होइन, हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू कतै पनि जाँदैनन्। सो यो चाहिँ अब फेज वानको कुरा थियो। अब फेज टूमा हामी जस्तै अब डे 8देखि 13, 13 डेजसम्म क्वेसन प्र्याक्टिस गर्नु। अब तपाईँहरूले त्यो जुन चाहिँ लेख्नुहुन्छ, प्र्याक्टिस हुन्छ, त्यसलाई हल्का घटाउनु। अनि के पुरानो क्वेसन पेपरहरू सल्भ गर्नुहुन्छ, मोडल क्वेसनहरू सल्भ गर्नु, अनि एन्सर लेख्नु विदाउट नोटबुक्सको एन्सरहरू विदाउट तपाईँ आफ्नै एन्सर लेख्दा हुन्छ यार। तपाईँहरूले सरले लेखेको यत्रो लामो लामो एन्सर लेख्नुपर्छ भन्ने छैन। एआई गर्नु, च्याटजिपिटी गर्नु, जेमिनाई गर्नु, हल्का सानो एन्सर लेख्न खोज्नु, फिगरहरू बनाउन खोज्नु होइन। अनि तपाईँहरूको विक एरिया कहाँ छ? म चाहिँ जहिले पनि पढ्दाखेरि चाहिँ तिनवटा पेन युज गर्छु, ब्ल्याक, रेड, ब्लू होइन। ब्ल्याकले लेख्ने काम गर्छु, रेडले क्वेसन सार्ने काम गर्छु र मेरो जहाँ रङ हुन्छ त्यसलाई सर्कल लगाएर ब्लूले गर्ने काम गर्छु। किनकि माइन्डले एउटा मात्रै कलरले लेखिराख्नु भएको छ भने उसले लिन सक्दैन क्या। सो तपाईँहरूले जहाँ रङ गर्नुहुन्छ ठ्याक्कै यसरी गोलो गरेर त्यही मिस्टेक चाहिँ तपाईँहरू फेरि अर्कोचोटि गर्नुहुन्न। ट्राई it once time होइन, तपाईँ एकचोटि थाहा पाउनुहुन्छ ओ हो रहेछ भनेर। सो माइन्डलाई चाहिँ अलिकति रमाइलो तरिकाले पढ्नु क्या, यो गर्नु तपाईँहरूको 8देखि 13 दिनसम्म होइन। अनि अर्को भन्दाखेरि फेज थ्रीमा जुन चाहिँ अब 14देखि 17 दिनसम्मको मैले 3 दिन चाहिँ रेस्ट राखेँ, 3 दिनमा चाहिँ हामीलाई रिभिजन चाहिन्छ। त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि 30% रिभिजन त्यो हप्तामा, त्यो दिनहरूमा 30% रिभिजन गर्नुपऱ्यो, 50% प्रिभियस क्वेसनहरू हेर्नु पऱ्यो र 20% चाहिँ विक टपिक्सहरूलाई चाहिँ तपाईँहरू हेर्नु पऱ्यो। मैले अगाडिदेखि नै भनिरहेको छु है, तपाईँहरूलाई यहाँ भिडियोमा मैले टप हान्ने भिडियो बनाएको छुइनँ। पास हुनलाई चाहिँ कसरी र बेटर मार्क्स, यदि तपाईँहरूको एसेसमेन्टमै राम्रो छ भने तपाईँहरूले बेटर मार्क्स ल्याउनुहुन्छ। 3.6भन्दा उतै जिपिए जान्छ एसेसमेन्ट राम्रो छ भने। कुनै कुनै सरहरूले एसेसमेन्टमा मार्क्स नदिन सक्नुहुन्छ। सो it's हुनु छैन, कसको दोष हुन्छ त्यो थाहा भएन, किनकि म्याक्सिमम् मेरो लाइफमा पनि त्यही भइरहेकै थियो होइन। अब म कसैलाई दोष दिन चाहदिनँ होइन, छोडिदिनु। र अब त्यसमा चाहिँ के गर्नु भन्दाखेरि अब यो सबै कुरा भइसक्यो। न्युमेरिकल इन्जिनियरिङ भनेपछि न्युमेरिकल प्रब्लम यति धेरै आउँछ। म्याथ तपाईँहरूको कमजोर छ भने त्यसलाई चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु, बेसिक फर्मुलाहरू, डेरिभेसन, इन्टिग्रेसनको फर्मुलाहरू र एकदमै धेरै प्र्याक्टिस चाहिन्छ। इन्जिनियरिङ 90%नै म्याथ छ है, 90% म्याथ छ। तपाईँहरू म भन्दिनँ, डेरिभेसन, इम्पोर्टेन्ट डायग्राम्सहरू, किनकि थ्योरीमा तपाईँहरूले डायग्राम हालिदिनु भयो भने झन् बेटर तरिकाले मार्क्स आउँछ। अब भन्छन् मैले त दाइ दुई पेज थ्योरी लेखेको थिएँ, मार्क्सै आएन, म त फेल भएँ। त्यो हावा तारमा होइन, म रोटी खान्छु, रोटीपछि भात खान्छु, भातपछि रोटी खान्छु, त्यो एन्सर हुँदैन नि त। एउटा सिस्टमेटिक वेमा लग्नु, फिगर बनाइदिनु होइन, अब ट्री डायग्राम होइन, जस्तो फेज डायग्रामहरू बनाइदिनु। एन्सर त्यो क्यारकुर क्यारकुर एक्जाममा हुन्छ नि, एउटा रङ भए म काट्छु, त्यस्तो तरिकाले नकाट्नु, सट्ट एकचोटि काट्नु, एकचोटि सट्ट काट्नु, यसरी लेख्नु क्या। ह्यान्डराइटिङमा कति धेरै इम्प्याक्ट पर्छ। सुरुमा चाहिँ अब यो मैले सबै कुराहरू 20 दिनमा चाहिँ कसरी पढ्ने भने तपाईँहरूलाई सिलेबस अलिअलि हेर्नु, सिलेबसलाई हल्का टच गर्नु। जस्तै अब यसै सिम्पल जाने अनि यसरी फोटो खिच्ने सिलेबसको, अनि च्याटजिपिटीमा हाल्ने, मलाई सट्टै यसको बारेमा भन्दैन भन्ने। किनकि तपाईँलाई केही नलेज भयो भने तपाईँले केही न केही लेख्नुहुन्छ क्या। एक एक मार्क्सले थोपै थोपा गर्दा पनि तपाईँहरू पास हुनुहुन्छ। पास भएपछि इन्जिनियरिङ सबैभन्दा बिगेस्ट एचिभमेन्ट भनेको टपभन्दा पनि पास हो, पासै हुन सकिँदैन क्या।
अनि हामी भन्छौँ ए इन्जिनियरिङमा फेल हुने, फर्स्ट सेमिस्टरमा गएर तपाईँहरूको 4वटा ब्याक लाग्यो भने यति कन्फिडेन्स डाउन हुन्छ नि, तपाईँहरू 11 या 12सम्म टप हान्नु न, किन इन्जिनियरिङ औकात देखाउँछ। सुरुमा तपाईँहरूले औकात आफूलाई देखाउनु भयो भने उस इन्जिनियरिङ यस्तो मजाले औकात देखाउँछ नि, लाइफमा कहिले बिर्सिनुहुन्न क्या। सो मैले ज्ञान गुण केही पेलेको होइन, किनकि मेरो पनि एक्सपिरियन्स छ। कहिलेकाहीँ त 2 महिना 1 महिना पढाउँदा पढाउँदा डिप्लोमामा सबैभन्दा टेन्सन भनेको डिप्लोमामा हुन्थ्यो। सो म त्यो लेभलको प्रेसराइज ह्यान्डल गरेर आइसकेको छु क्या। सो त्यही भएर तपाईँहरूलाई चाहिँ मेरो भाइ बहिनी भनेर चाहिँ म तपाईँहरूलाई गाइड गरिरहेको हो, यति कुरा गर्नु। अनि मेन भनेको चाहिँ हामी एकदम अब चाहिँ म चाहिँ एकदम म त बवाल ड्रइङ बनाउँछु भनेर चाहिँ टिक्क तरिकाले त्यो टाइम एकदम स्पेन्ड गरेर चाहिँ त्यो नोटहरू बनाउने काम चाहिँ अब बिल्कुलै बन्द गर्नु। ठ्याक ठ्याक्कै तपाईँलाई सजिलो लाग्ने बनाउनु नोट होइन। अब के गर्ने लास्टमा भन्दाखेरि म तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ टाइम टेबलहरू प्रोभाइड गरिदिन्छु। यति कुरा गर्नु, पास्ट क्वेसन हेर्नु। म्याक्सिमम् भनेको चाहिँ है तपाईँहरूलाई के भन्दाखेरि इन्जिनियरिङमा होस् या डिप्लोमामा होस्, रिपिटेड क्वेसन आउँछ, 10 वर्षको रिपिटेड क्वेसन आउँछ। यदि त्यो यो कलेज त 10 वर्ष म पढिरहेको कलेज चाहिँ भर्खर अब अहिले 5वटा ब्याच भयो। सो त्यहाँ ब्याचमा र मोडल क्वेसन हेर्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ लकले हल्का साथ नदिएर चिप्लिन सक्नुहुन्छ, तर 95% चाहिँ पास क्वेसनबाट चाहिँ तपाईँहरूलाई पास मार्क्सको क्वेसन आएको हुन्छ। सो त्यसको लागि चाहिँ अब कसरी पढ्नु दाइ भन्दा पनि कसरी चाहिँ तिमी मिहिनेत धेरै दिन्छौ होइन, कति घन्टा तिमी पढ्छौ। अब 1 घन्टा पढ्ने र 3 घन्टा इन्स्टाग्राम, 4 घन्टा टिकटक हेर्न थाल्यो भने त त्यो आफूलाई किन धेरै तिमी मूर्ख बनाउँदैछौ भन्ने कुरा त त्यो तिमीलाई नै जानु है, थाहा भएन। सो मेरो चाहिँ यही थियो टिप्सहरू, म आफूलाई फलो गर्ने, मैले गर्थेँ भनेपछि लेख्थेँ, अनि ए फोरमा मैले के के पढेँ त्यो लेख्थेँ, मिस्टेक कहाँ कहाँ गर्थेँ त्यो गर्थेँ, अनि सिलेबसहरू हेर्थेँ। जाने बेलामा सिलेबसमा ठ्याक्क यसको बारेमा भन्दैन च्याटजिपिटी भनेर हल्का रिभिजन गर्थेँ। अनि पासको र एसेसमेन्टहरू हामीलाई दिएको एसेसमेन्ट, सिनियरहरूले पाएको एसेसमेन्ट तपाईँले प्रोभाइड पाइहाल्नुहुन्छ नि, कोहीसँग हेल्प माग्नु न होइन, तपाईँहरूको सिनियरहरूसँग छ माग्नु, हेल्प माग्न चाहिँ कहिले पनि हेजिटेट नगर्नु। सो मैले कहीँ केही भन्न छुट्याएको छु भने तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा राखिदिन्छु। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु। यस्तै यस्तै कन्टेन्टहरू लिएर म आइरहेको हुन्छु। अब म लास्टमा जाने बेलामा चाहिँ सकाउँदिनँ, पक्नु न 1 मिनट के भन्छु। अन्डरस्ट्यान्ड है, तपाईँहरूले मेन भनेको चाहिँ के छ तपाईँको होइन, कुन सब्जेक्ट गाह्रो छ त्यसको अन्डरस्ट्यान्ड गर्नु अनि रिकल गर्नु होइन, के पढ्नुभयो तपाईँहरूले, के याद गर्नुभयो। तपाईँहरूले यति धेरै पढ्नुहुन्छ, लास्टमा रिभिजन गर्नु भएन भने त्यो दिनमा पढेको केही अर्थ हुँदैन। रिभिजन एकदमै धेरै हुन्छ, राइट, तपाईँले लेख्नै पर्छ। जस्तै पढेर सबलाई आए जस्तो लाग्छ क्या, तर इक्जाममा नि फर्स्ट वर्डै बिर्स्यो भने नि त्यो सबै कुरा नि आउँदैन। सो लेखेर दुई तिनचोटि लेख्नु अनि याद हुन्छ। अनि मैले अघि भनिहालेँ, इन्स्टाग्राम त्यो सोसियल मिडियाको चक्करमा लागेर चाहिँ तपाईँहरूको दिन कति छिटो छोपिन्छ थाहा भएन। अनि मेन भनेको यदि तपाईँहरू फर्स्ट र सेकेन्ड सेमिस्टरमा हुनुहुन्छ भने ड्रइङलाई चाहिँ एकदमै धेरै हेर्नु। इन्जिनियरिङ ड्रइङ नाम मात्रै सजिलो, त्यसले ड्रइङले यस्तो धेरै लेभल फ्रस्ट्रेसन बनाउँछ तपाईँ थाहा पनि हुँदैन। र अब लास्टमा म भन्दैछु के के गर्नु भन्दाखेरि तपाईँहरूको प्रायोरिटी के हुन्छ भन्दाखेरि repeated question, important syllabus topic छ, सिलेबसमा कुन इम्पोर्टेन्ट टपिक छ, कुन सब्जेक्टमा चाहिँ कति आवर छ होइन, क्रेडिट आवरको सब्जेक्टहरूलाई चाहिँ एकदमै धेरै नबिगार्नु, किनकि क्रेडिट our सब्जेक्टहरू यदि बिग्रियो भने तपाईँहरूको जिपिए सट्टै घटिदिन्छ। अनि इजी हाई स्कोरिङ टपिक्सहरू हेर्नु, कुनले चाहिँ कुन सब्जेक्ट चाहिँ इजी छ, किनकि युट्युबमा अलट अफ भिडियोहरू पाउन सक्नुहुन्छ तपाईँहरू सिभिल इन्जिनियरिङमा। सिभिल इन्जिनियरिङमा भनेपछि त जसको पनि युट्युब च्यानल छ होइन, अब कुन चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो लाग्छ, इफेक्टिभ लाग्छ त्यसकै हेर्नु। म XYZ म भन्दिनँ यसमा चाहिँ, तपाईँहरू जसको हेर्न सक्नुहुन्छ हेर्नु, म त गाइड मात्रै गरिदिने हो। अनि डिफिकल्ट अब तपाईँ एकदम यो म 100% तयारी भएर जान्छु भन्ने होइन क्या, अब एकदम नजिक आइसकेपछि चाहिँ म 80% तयारी गर्छु। मेरो जहिले पनि 80% तयारी हुन्छ, मेरो कहिले पनि 100% तयारी कुनै सब्जेक्टमा हुँदैन। 80%लाई चाहिँ म 80बाट आयो भने 79%सम्म चाहिँ एटेम्प गर्न सक्छु है भन्ने सक्ने चाहिँ क्षमताले तपाईँहरू जानुपर्ने हुन्छ। यही थियो मेरो स्ट्राटेजी होइन, मैले यही तरिकाले नै अहिलेसम्म फलो गरिरहेको छु। मैले केही पनि झुट नबोली भनिराख्दाखेरि यही नै हो मेरो। ल तपाईँहरूलाई मनपर्छ भने लाइक गरिदिनु। यति केही कुराहरू बुझ्नु छ भने पर्सनली वाट्सएप र इन्स्टाग्रामको डिस्क्रिप्सन दिन्छु। म फेसबुक धेरै चलाउँदिनँ, इन्स्टाग्राम र वाट्सएप चाहिँ अति धेरै चलाउँछु, त्यो भएर चाहिँ भनेको। Thank you for watching guys.